नमस्कार, कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सत्यपथमा हामीले राजनीतिक, सामाजिक र सांस्कृतिक विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। अघिल्ला दुईवटा कार्यक्रममा हामीले यो मुलुकलाई दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता पर्छ या पर्दैन यो विषयमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। त्यसो त मुलुकलाई दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक छ भन्दै दुई दशक अघि नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिवले फाइल अगाडि सार्नुभयो, तर त्यो प्रक्रिया सेलायो। केही समयसम्म राष्ट्रिय योजना आयोगले पनि त्यसलाई प्राथमिकता दियो। अहिले त्यो विषय योजना आयोगका सामु पनि अलिकति ओझेल परेको छ। महाभूकम्पको विपत्तिपछि केही प्रबुद्ध व्यक्तिहरू जसले यो मुलुकलाई आर्थिक रूपमा अगाडि बढाउनका लागि पनि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता छ भनिरहनु भएको छ, उहाँहरूले धन्न यो मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल जोगियो र पूर्व पश्चिम राजमार्गका पुलहरू पनि जोगिए, जसका कारण ठुलो विपद माथिको अर्को महाविपद हामीले सहनु परेन, जोग्यौँ हामी, भगवानले हामीलाई जोगाइदिए भनेर यसरी टिप्पणी गर्न थाल्नुभएको छ। फेरि पनि राष्ट्रिय योजना आयोगले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका लागि के सोच्दैछ, कतिको प्राथमिकतामा परेको छ? त्यसो त यो बेला राष्ट्रिय योजना आयोगको काम र कर्तव्यको आयाम बढेको छ, राष्ट्रिय योजना आयोगलाई भ्याइ नभ्याइ छ। फेरि पनि यो एउटा विषयमाथि मात्रै हामी केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। सँगसँगै हामीले राष्ट्रिय योजना आयोगका अन्य केही कुराहरूलाई पनि समेट्ने प्रयास त पक्कै पनि गर्नेछौँ। हामीसँग राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रम सत्यपथमा हार्दिक स्वागत छ।
नमस्कार। हजुर,
डाक्टर साहब, अब यो मुलुकलाई दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता पर्छ या पर्दैन, अथवा पर्छ भने पनि कतिको आवश्यकता पर्छ होला, कति महत्त्व छ होला?
यो अहिलेसम्मको जुन हाम्रो अध्ययन गरेका छौँ हवाई मार्गका, हाम्रो हवाईको कनेक्टिभिटी, हवाई सेवाको हिसाबले र हाम्रो पर्यटन ल्याउने हिसाबले हेर्दाखेरि, अन्य अहिले जुन विपदको हिसाबले त अर्कै होला, गर्दाखेरि पनि 2021 पछि, सन् 2021 पछि हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ को क्यापासिटी फुलमा जान सक्छ। जुन किसिमले अहिले हाम्रो इमिग्रेन्ट वर्करहरू बाहिर जाने अथवा हामीले टुरिज्मको टार्गेट राखेका छौँ, 2021 पछि हामीलाई फेरि अर्को विमानस्थल अवश्य पनि चाहिन्छ अहिलेकै गतिमा जाँदाखेरि। त्यसबाहेक जुन अहिले विपद आयो अथवा अस्ति टर्किस एयरलाइनको एउटा प्लेन रनवेमा बाहिर गयो, त्यस्तो अवस्था आउँदाखेरि हाम्रो विकल्प हुनुपर्ने रहेछ भन्ने हामीलाई यसले झझकाएको छ। र अहिले जुन पोखरा, भैरवा जुन विमानस्थलहरू बन्दैछन् तिनीहरूको क्यापासिटी पनि केही हिसाबले लिमिटेड छ। तिनीहरूको हवाई मार्ग पनि अस्ति भर्खरै केही अनुमति पाएका छौँ, लिमिटेड छ। त्यस कारणले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल जुन निजगढमा बन्ने त्यसको त्यो हामीलाई आवश्यक छ छैन कि त्यो कति चाँडै बनाउन सक्छौँ भन्ने मात्रै कुरा हो।
डाक्टर साहब, त्यसो भने कति चाँडै बन्ला?
अब अहिले पोहोर साल नै हामीले बजेटमा कम्तीमा पनि जग्गा अधिकरणको लागि 50 करोड छुट्याएका थियौँ, जुन त्यसको कामलाई अहिले हाम्रो नागरिक उड्डयन प्राधिकरणलाई जिम्मा दिएको छ। त्यो संस्कृति, नागरिक उड्डयन तथा संस्कृति मन्त्रालयले त्यो रकम उहाँहरूलाई हस्तान्तरण गरेको छ, ताकि त्यो जग्गाको मुआवजा लगभग 1300 चान्चुन अथवा अलिकति कम बेसी घरहरूलाई त्यहाँबाट विस्थापित गर्नुपर्नेछ। र चार किल्ला पनि अहिले हाम्रो जग्गाको लागि क्याबिनेटले त्यो घोषित गरिसकेको छ, यो क्षेत्रभित्र विमानस्थल हुन्छ भनेर।
डाक्टर साहब, यहीँनिर जस्तो अब यहाँ आउनुभन्दा अगाडि योजना आयोगको केही कार्यकालसम्म निकै महत्त्वको विषय देखिया छ, निजगढको अन्तर्राष्ट्रिय विमानस्थल।
हजुर हजुर,
त्यसपछि बिचमा आएर फेरि योजना आयोगले आफ्नो विषयबाट टाढा हटाइदिएको छ।
छैन अहिले।
अब अहिले यहाँ आउनुभयो, यहाँले अब महत्त्वको आवश्यकता पनि दर्शाइदिनु भएको छ।
हजुर
जस्तो सामान्यतया विज्ञहरू 8-10 वर्ष लाग्न सक्छ भनिरहनु भएको छ।
हजुर। अब दुईवटा त्यसलाई फुल स्विङमा जाने हो भने जुन अहिले एउटा प्लान बनेको छ त्यहाँ सिटी नै बनाउने भनेको छ, त्यो जाँदाखेरि त धेरै टाइम लाग्ला। तर अध्ययन गरेर त्यसको लागि पैसा जुटाएर जाँदाखेरि अब जुन 6-7 वर्ष चाहिँ कम्तीमा पनि लाग्न सक्छ भन्नाले हामीले अहिले सुरु गऱ्यो भने सन् 2021मा जुन हाम्रो यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता अधिकतम बिन्दुमा पुग्छ, त्यति बेला हामीलाई त्यो विमानस्थल चाहिन्छ र त्यसको लागि अहिले नै काम सुरु गर्नुपर्छ। नेपाल सरकारले केही कार्य सुरु आरम्भ पनि गरेको छ। जग्गा अधिग्रहणको लागि 50 करोड छुट्याएर त्यसको कार्य गर्दैछ, क्यानले गर्दैछ। त्यसबाहेक त्यसको 4 किता पनि मन्त्री परिषदले घोषणा गरिसकेको छ। अहिले माननीय नागरिक उड्डयन तथा पर्यटन मन्त्रीज्यूको अध्यक्षतामा एउटा उच्चस्तरीय समिति बनेको छ, जसको सदस्य म पनि छु। अहिले हामीले एउटा निर्णय गर्दैछौँ, यो IFC भनेर जुन अन्तर्राष्ट्रिय संस्था छ त्यसले यसलाई कुन मोडालिटीमा हामी आफै बनाउने कि पब्लिक प्राइभेट पार्टनरसिपमा जाने कि कोही विदेशी लगानी भित्राउने कि भन्ने कि उसको कुन मोडेलमा जाँदाखेरि हामीलाई फाइदा हुन्छ भनेर त्यो संस्थालाई अध्ययन गर्न दिने कि भन्ने र सम्झौता गर्दाखेरि कस्तो हिसाबले गर्ने भन्ने त्यो निर्णयमा पुग्न हामी बाँकी छ। त्यो निर्णयमा हामी तुरुन्तै एक हप्ताभित्र निर्णय गर्छौँ। हजुर
डाक्टर साहब, अब हाम्रो अपेक्षा के हो भने यो निकै ठुलो विषय पनि र राष्ट्रको भविष्यसँग जोडिएको र गाँसिएको विषय पनि हो।
हजुर हजुर
हाम्रो राजनीतिक संयन्त्र यही हो, हामीले त यहाँले नि भोग्नु भएको छ, हामी नागरिकले पनि भोगेका छौँ। फेरि पनि राष्ट्रिय योजना आयोगको नेतृत्वमा तपाईँ आउनु भएको छ, तपाईँको पालामा, तपाईँकै नेतृत्वमा, तपाईँकै कारणले कम्तीमा यो मुलुकले दोस्रो अन्तर्राष्ट्रिय भन्न सुहाउने एयरपोर्ट बनोस्, विमानस्थल बनोस्, त्यसका लागि तपाईँको कार्यकाल सकिएपछि पनि त्यसको काम निरन्तर होस्।
हजुर
अब राज्यले एकैपटक बजेट, पुरै बजेट छुट्याउन सक्ने अवस्था छैन, हरेक वर्ष किस्तामा बजेट छुट्याउने, त्यो नरोकियोस् भन्नका लागि तपाईँबाट हामीले केही अपेक्षा गर्न सक्छौँ?
छैन, एकदम मबाट नै, हामीबाट भनौँ, मबाट किनभने राष्ट्रिय योजना आयोग र मन्त्रालय अहिले मान्य मन्त्रीज्यू पनि नयाँ आउनु भएको छ, उहाँहरूले पनि अस्ति हामी बैठक बसेर शुक्रबारै त्यसको निर्णय हुनुपर्छ भनेर तोक्यौँ। उहाँ पनि एकदम डाइनामिक रूपले लाग्नु भएको छ। त्यस कारणले यहाँलाई म के विश्वास दिलाउन चाहन्छु भनेदेखि अब हामी कम्तीमा पनि 2 महिनाभित्र कुन एप्रोचमा, कुन मोडालिटीमा जाने हो, हामी आफ्नै पैसा राखेर बनाउने हो कि अथवा कसैलाई बनाएर 25 वर्षमा अपरेट गरेर हामीलाई देऊ भन्ने हो कि त्यसको रोयल्टी मात्रै खाने हो कि, किनभने हाम्रा प्राविधिक क्षमता, हाम्रो लगानीको क्षमता र हाम्रो काम गर्नेको क्षमताको पनि केही प्रश्न चिन्ह छन्। त्यस कारणले यसलाई फास्ट ट्र्याकसँग पनि जोडिएको छ। कुन मोडालिटीमा जाँदाखेरि देशलाई बढी हित गर्छ, रोजगारीका हिसाबले, समयको हिसाबले, गुणस्तरको हिसाबले, कुन हिसाबले यसलाई चाहिँ हित गर्छ भनेर हामीले त्यो संस्थालाई अध्ययन गर्न दिँदैछौँ। यदि त्यो संस्थाले हामीले तोकेको समय 45 दिन हो, 45 दिनभित्र त्यसले त्यसको रिपोर्ट दियो भने त्यही आधारमा अगाडि जाने भनेर हामी त्यस पनि निर्णय गर्छौँ त्यो समितिले। यो अब मान्य मन्त्रीज्यूकै स्तरमा छ अनि त्यो समितिले गरेको निर्णयअनुसार हामी बढ्छौँ। र यो अहिले यहाँले भने जस्तै यो धेरै 2 दशक अगाडि सचिवज्यूले फाइल उठाउनु भयो, हाम्रो देशमा एकजनाले काम गर्न सुरु गर्ने फेरि अर्को आउँछ बिर्सिने, त्यस्तो माहौल मैले अहिले देखेको छैन। राष्ट्रिय योजना आयोगको तर्फबाट नै हामीले यसलाई अति महत्त्वको साथ हेरेका छौँ। र जस्तै टर्किस एयरलाइनको त्यो भन्दाखेरि हामी पनि के रहेछ भनेर हामी सिधै मैदानमा गएर पनि हेऱ्यौँ। हेर्दाखेरि हामीलाई पनि अलिकति लाज लाग्यो कि देशको यस्तो अन्तर्राष्ट्रिय विमान एउटा मात्रै रनवे छ, किनभने भौतिक कारणले त्यहाँ धेरै बनाउन सकिँदैन। त्यस कारण हामीले के सोच्यौँ त अहिलेसम्म भन्ने हिसाबले त्यति बेला पनि सोचेको थियो। भूकम्प आउँदाखेरि हामी सौभाग्यवानी भयौँ एक प्रकारले, किनभने एयरपोर्ट भत्किएन, थुप्रै धनजन गुमाउनु परे पनि एयरपोर्ट चाहिँ भत्किएन, कनेक्टिभिटी मेन्टेन भयो। त्यस कारणले अहिले सबै यो वास्तवमा यो जुन पीडा आयो नि भूकम्पले, यसले सबैलाई चुनौती थपिदिएको छ। यो चुनौतीबाट कोही पनि भाग्न पाउँदैन, चाहे तिनी योजना आयोगकै सदस्य, उपाध्यक्ष, मन्त्री, कर्मचारी कोही पनि भाग्न पाउँदैन। यो भाग्ने भनेको देशप्रति बेइमानी गर्नु हो। त्यस कारणले हामीले हाम्रो विवेकले, स्रोतले, बुद्धिले भ्याएसम्म सबै काम चाँडै गर्नुपर्छ र सेकेन्ड इन्टरनेसनल एयरपोर्टलाई पनि अगाडि प्रक्रियामा हामी लगेर राख्छौँ।
डाक्टर साहब, अघि यहाँले पनि अलिकति कुरा निकालिदिनु भयो, जस्तो फास्ट ट्र्याकको कुरा, टनेल मार्गको कुरा आइरहेको छ, टनेल बनाउने।
हजुर हजुर हजुर
अब जति महत्त्व अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बनाइनुपर्छ भन्ने छ, महत्त्वका साथ उठाइएको छ, त्यत्तिकै त्योसँग जोडिएको सुरुङ मार्ग सँगसँगै अगाडि बढाइएन र एयरपोर्ट बनिहाल्यो, विमानस्थल बनिहाल्यो, तर सुरुङ मार्ग बनेन भने फेरि त्यसको काम छैन भन्छन् विज्ञ।
छैन छैन हो। सुरुङ मार्ग अथवा फास्ट ट्र्याक जुन दुईटा छ, सुरुङ मार्ग निजी क्षेत्रले बनाउँछ हेटौडा जोड्ने, यता यो चाहिँ यो अब हाम्रो निजगढ जाने जुन यो फास्ट ट्र्याक छ यो छुट्टै हो होइन हाम्रो। त्यस कारणले फास्ट ट्र्याकको अहिले अध्ययन भइरहेछ, त्यसको सायद तुरुन्तै अब एउटा विस्तृत प्रतिवेदन आउँछ।
यी दुईटै विषयलाई योजना आयोगले सँगै अगाडि बढाउँछ।
यो निजी क्षेत्रलाई दिएको छ हेटौडाको लागि, यो फास्ट ट्र्याकको लागि अहिले डिटेल फिजिबिलिटी रिपोर्ट भइरहेको छ, विस्तृत अध्ययन प्रतिवेदन तयारी हुँदैछ। कति यसको लागत हुने हो, कसरी यसको फाइनेन्सिङ मोडालिटीमा जाँदाखेरि उठाउन सकिन्छ, कुनै प्राइभेट पार्टीलाई अपरेट गर्न दिने हो कि सरकारले आफै बनाउने कि, त्यो सबै विस्तृत रिपोर्ट आएपछि थाहा हुन्छ। अन्तर्राष्ट्रिय विमानस्थल भनेको चान्चुने चिज होइन। त्यस कारणले यदि निजगढ विमानस्थललाई पब्लिक प्राइभेट पार्टनरसिपमा सरकारको पनि केही लगानी, बाहिरको पनि केही लगानी ल्याएर यसलाई अगाडि बढाउने र फास्ट ट्र्याक हुनसक्छ भने सरकारले आफ्नै पैसाले बनाउने र टेक्नोलोजी ट्रान्सफर गर्ने, हाई राइज पुलहरू हुनसक्छ त्यहाँ चाहिँ अग्ला अग्ला पुलहरू एउटा डाँडादेखि अर्को डाँडा, त्यो किसिमको प्रविधि हामीलाई चाहिएको छ। हाम्रा केही स्किल म्यान पावर त हुनुहुन्छ तर त्यतिले मात्रै पुग्दैन र त्यसले फेरि क्षमता विकास पनि गर्छ। तपाईँले बाहिरको एउटा मल्टिनेसनल अथवा ठुलो कम्पनी ल्याएर लगानी गर्नुभयो भने त्यसमा हाम्रा साथीहरू संलग्न हुनुभयो भने पछि हामीले गर्छौँ। जस्तै मलेसियाकै उदाहरण छ, पहिला मलेसियाले थुप्रै वैदेशिक लगानी ल्यायो, थुप्रै विकास गर्यो, अहिले मलेसियाले अन्यत्र लगानी गर्न खोज्दै हिँडिरहेछ।
यो कति मिठो कुरा, यो हाम्रो राजनीतिले हाम्रो सरकारले बुझ्छ, तपाईँहरूले बुझाइदिनुहुन्छ।
हजुर होइन, बुझ्छ, मैले अघि नै भने नि यसो छ अहिले
बुझेको हुन्थ्यो भने त 2 दशक लाग्दैन थियो होला एयरपोर्ट बन्न।
होइन। अब यसो छ, हामी अहिले मलाई के खुसी छ भने तपाईँको पनि मैले हेरेँ जुन भूकम्पमा आयो उद्धार राहत कार्यमा तपाईँ निकै रिपोर्टिङ गर्नुभएको छ। अहिलेको युवा पुस्ता थोरै राजनीतिबाट टाढा छ। क्याम्पस बन्द गर्नेहरू होइन, धेरै उमेरसम्म क्याम्पसमा पढेर राजनीति गर्नेहरू भन्दा अहिले देशमा केही गर्नुपर्छ, हामी नै देशका स्रोत हौँ, हामी देशकै कर्णधार हौँ भन्ने युवा ठुलो छ। अहिले यो भूकम्पमा देखियो, भोलिन्टियरिजम भन्छौँ हामी, स्वत स्फूर्त बिना पैसा काम गर्नेहरू एउटा जमात र आफै केही गर्नुपर्छ भन्ने एउटा जमात धेरै ठुलो छ। त्यस कारणले अहिलेको चाहे जुनसुकै तह र तब्कामा बसेका हुन्, चाहे सरकारी कर्मचारी हुन्, नेता मन्त्री हुन्, अहिलेको चुनौतीबाट कोही भाग्न पाउँदैन। तपाईँले आफ्नो बिजनेस बन्द गरेर अन्त जानुभयो भने तपाईँको डुब्छ। जस्तै राजनीति गर्नेहरूले पनि देशको यो युवा पुस्ताको र जनताको चाहना जुन अहिले छ, विशेष गरी भूकम्पले अझ झकझगाइदिएको छ, यदि यसलाई परिपूर्ति नगरेर अगाडि जान्छु भने कुनै पनि राजनेता अथवा कर्मचारीले चाहिँ त्यो सफल हुन सक्दैन।
हजुर डाक्टर साहब, अब यो निजगढमा बन्ने अथवा बनाइने भनिएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल र त्योसँग जोडिएको सुरुङमार्ग अथवा फास्ट ट्र्याक, यो चाहिँ अहिलेको यो पुनर्निर्माणसँग हामीले जोड्न सक्छौँ अथवा पुनर्निर्माण नवनिर्माण भनिरहेका छौँ, यो सँगसँगै जोडियो भने सिङ्गो देश एकैपटक बन्छ भनेको जस्तो गरी।
हजुर हजुर हजुर। दुईटा चिज छ यहाँ। अहिले लगभग यो भूकम्प प्रभावित क्षेत्र छ, जसमा अब प्रत्यक्ष अथवा अलिकति अप्रत्यक्ष रूपले यसमा चाहिँ एफेक्टेड हुनुभएको जनता भनेको 40% कम हुनुहुन्छ, 60% जनता त योभन्दा बाहिर हुनुहुन्छ। त्यसमा पनि मैले सधैँभरि भन्ने गर्छु, तराईका केही जिल्ला, मध्यपश्चिम र सुदूरपश्चिमका केही जिल्ला त मानव विकास सूचाङ्कमा धेरै तल हुनुहुन्छ। भनेपछि त्यहाँ पनि विकास गर्नुपर्ने जरुरत छ। त्यस कारणले हामीले भूकम्पको क्षेत्रमा मात्रै विकास गरेर अन्त छोड्न सक्दैनौँ। र फेरि साथसाथै हामी भत्किएको घर ठडाउने मात्रै होइन, हामीले इङ्ग्लिसमा भन्छ बिल्डिङ ब्याक बेटर, भनेपछि दरिलो र सुन्दर नेपाल बनाउनेतिर हामी अगाडि बढ्ने हो। दरिलो पूर्वाधारमा दरिलो, अर्थतन्त्रमा दरिलो र सुन्दर नेपाल बनाउन अगाडि बढ्ने भनेको यो क्षेत्रलाई मात्रै गरेर हुँदैन। त्यस कारणले हाम्रा पूर्व पश्चिम राजमार्गलाई ठुलो बनाउने, फास्ट ट्र्याकहरूमा पैसा छुट्याउने, निजगढ एयरपोर्ट बनाउने लगायत सिन्धुपाल्चोक, गोर्खा, धादिङका भत्किएका स्कुलहरू, हस्पिटलहरू बनाउने र घर बनाउन खोज्ने हाम्रा जो निजी घर छन् उहाँहरूलाई घरको नक्सा, घरको मापदण्ड, त्यहाँ काम घर बनाउने खालको मिस्त्रीहरूलाई तालिम दिएर उहाँहरूलाई राहतको पैसा दिएर उहाँहरूले घर आफै बनाउने।
डाक्टर साहब, यहाँले यो बलियो र सुन्दर देशको सपना कस्तो देख्नु भएको छ?
हजुर, धेरै छ। सामाजिक, आर्थिक र पूर्वाधार क्षेत्रमा हामीले फोकस गर्नुपर्ने छ पुनर्निर्माणमा जाँदाखेरि पनि। अब मैले पूर्वाधारकै कुरा गरेँ, सामाजिक र आर्थिकको कुरा पछि गरौँला। पूर्वाधारमा जाँदाखेरि जस्तै उदाहरणको लागि एउटा धादिङको कुनै गाउँमा सयौँ घर भत्किएका छन्, त्यहाँ घर कसरी बनाउने भनेर यहाँले सोध्नुभयो भने म के भन्छु भने अहिले सहरी विकास मन्त्रालय र राष्ट्रिय योजना आयोग मिलेर थुप्रै घरका नक्साहरू हामीले तयार पारेका छौँ। हामीले हरेक गाविसमा थुप्रै त्यस्ता नक्साहरू, एक तले, दुई तले, सानो ठुलो, बाहुन, गुरुङ, नेवार बस्ने, तामाङ बस्ने, कस्तो किसिमको घरहरू हुन्छ त्यसको थुप्रै नक्सा बनाएर गाविस भवनमा राखिदिउँ। त्यो मान्छे आउँछ, हजुर मैले यो घर बनाउँछु भन्छ, त्यसमा त्यसलाई त्यो घर बनाउन स्वीकृति दिउँ। अनि त्यो घर बनाउने प्रविधि, जग कसरी राख्ने हो, ढोका कसरी राख्ने हो, झ्याल कसरी राख्ने हो, छाना कसरी कस्नुपर्छ, भूकम्प प्रतिरोध कसरी हुनुपर्छ, टोयलेट कहाँ हुन्छ, हाम्रो भान्साघर कहाँ हुन्छ भन्ने किसिमको बनाइदिउँ। त्यति बनाइसकेपछि त्यसले त्यही अनुसार घर बनाउँछ, तर उसले आफै पनि नबनाउन सक्छ। अनि हामी के भनौँ, मोबाइल घुम्ती टोलीहरू। अहिले मैले भर्खरै शेष घलेसीसँग कुरा गरेर आएँ, उहाँसँग यो अनुरोध पनि गरेँ, उहाँले जुन 1000वटा घर बनाउनु भन्नुभएको छ, मैले 1000वटा बस्तीमा घर बनाउनुहोस्, एउटा घर बनाउँदाखेरि 15जनालाई तालिम दिनुहोस्, अनि 15,000 मान्छे तालिम पाएन नि त। भनेपछि उहाँ एकदम खुसी भएर जानुभएको छ, अब त्यही गर्नुपर्छ भन्नुभएको छ। भन्नाले त्यस्ता मान्छेहरूले घर बनाएपछि एउटा रोजगारीका अवसर पनि उत्पन्न भयो, घर पनि बलियो भयो, मापदण्ड पनि मिल्यो र आधुनिक घर भयो। र एउटा कुरा के देख्नुहुन्छ भने म प्युठानको मान्छे हुँ र हामीले गाउँमा दलित गरिब पछाडि परेका मान्छेहरूको घरको 2 लाख मूल्य थिएन, तर सरकारले 2 लाख दिँदैछ। यही मौका हो कि धनीको पनि घर राम्रो होस्, गरिबको पनि घर राम्रो होस्, बाहुनको घर पनि राम्रो होस्, दलितको घर पनि राम्रो होस्।
डाक्टर साहब, अब यहाँले जे जति अहिले भन्नुभयो, फेरि पनि अब यो नमिठो चाहिँ हुन्छ, सुन्दा साह्रै सुन्दर लाग्ने, साह्रै मिठो लाग्ने, ओहो यही देशमै अझै बाँचुन्जेल बसिराखौँ मेरो देश भनेर प्रिय लागिराखोस् भने जस्तो पनि लाग्ने।
हजुर हजुर। हजुर।
तर फेरि चुनौती कहाँनिर छ भने कार्यान्वयनमा। योजना आयोगका उपाध्यक्षज्यूले हामीलाई यो ढङ्गको निर्देशन दिनुभयो, योजना यो दिनुभयो, अब यसैमा हामी जाउँ, यसमा सहमति जनाउँ भनेर राजनीतिले अथवा तालुकदार मन्त्रालयले त्यसलाई स्वीकार्नका लागि आनाकानी गर्ने, जसका कारण हामी सधैँ पछि पर्ने स्थिति छ। यो तोड्न सक्नुहुन्छ हजुरले?
हो, तोड्न सकिन्छ। एउटा भनाइ छ हेर्नुहोस् है, हिरालाई तपाईँले फोहोरमा फाले पनि त्यो चम्किरहन्छ। तपाईँले यदि राम्रो विचार, राम्रो आइडिया, राम्रो योजना लिएर जानुभयो भने त्यो अलिकति ढिलो होला, चाँडै नहोला, तर त्यो बिक्री हुन्छ, जनताले त्यसलाई ग्रहण गर्छन्। हामीले बनाएका प्लानहरू, हामीले बनाएका योजनाहरू जनजिब्रोमा जान सक्ने, जनताले बुझ्न सक्ने बनाउनु पर्छ।
भनेको यहाँले चाहिँ योजना आयोग सँगसँगै नागरिक पनि भइदिनु पर्यो।
हो योजना। फेरि म के भन्छु भने प्रजातन्त्रमा हरेक भोटर मतदाता सरकारको अङ्ग हुन्छ। उसको मतले गर्दाखेरि त्यो देशको प्रधानमन्त्री भएको हुन्छ, त्यो देशको मन्त्री भएको हुन्छ, ऊ पनि सरकारको अङ्ग हो। तिनी त प्रतिनिधिका पात्र मात्रै हुन्।
डाक्टर साहब, अब महत्त्वपूर्ण योजना विकास योजना बनाउने योजना आयोगले नै हो नि, सरकारलाई निर्देशन दिने पनि हो।
हजुर हो, हस्, हो,
फेरि पनि राष्ट्रिय योजना आयोग आफ्ना योजना कार्यान्वयन गराउनका लागि विगतका दिनहरूमा असफल भयो भनेर मैले भनेँ भने मैले गलत भन्दैछु अथवा सही भन्दैछु?
एकदम तपाईँ सही भन्नुहुन्छ, त्यसमा कुनै लुकाउनु पर्ने कुरा छैन।
अब यहाँको नेतृत्वको योजना आयोगले के गर्ला?
र होइन, म त्यसलाई होइन, तर कति प्रतिशत लागू भयो भन्ने मात्रै हो। अहिले जुन गरिबी घटाउने भनेर हेरौँ, हाम्रो चाहिँ जुन 2048 सालतिर 45% माथि भएको गरिबी अहिले 23%मा झरेको थियो। अझ यो त्रिवर्षीय 13औँ योजनाबाट जाँदाखेरि हामीले 18%मा लाने थियौँ। केही योजनाहरू त भएका छन्, नभएको होइन, तर हामीले जति चाहथ्यौँ त्यति नभएको मात्रै हो। उदाहरणको लागि हामीले केही कुरा यहाँ अहिले राष्ट्रिय योजना आयोगले राखेका कार्यक्रमहरू अथवा सरकारले राखेका कार्यक्रमहरू जुन गत वर्ष मध्य पहाडी राजमार्गमा 10वटा सहर विकासको गर्ने भनेका थियौँ, यो कार्यान्वयन भएन, तर केही काम भएको होला। म सधैँभरि भन्ने गर्छु कि हाम्रो सरकारी संयन्त्र हामी के सोध्छौँ भने कुनै मान्छे शाखा अधिकृत उपसचिव भयो भने भन्छ नि, बर्न टु बी पर्फेक्ट, ल तिमी उपसचिव भयो, यो तिम्रो काम। गोरुलाई नारा राखिदिएपछि, जुवा राखिदिएपछि जोत्नै पर्छ भन्ने जस्तो कर्मचारी उपसचिव हुँदैमा क्षमता छ भन्ने छैन। आज त्यसलाई नागरिकता बाँड्न लगिदिनुहुन्छ, भोलि एलडिओ बनाएर पुल बनाउतिर लाग्नुहुन्छ। र यो संयन्त्रको पनि क्षमता अभिवृद्धि गर्नुपर्छ। साँच्चै राम्रो नतिजा निकाल्ने हो भने हाम्रो कर्मचारी संयन्त्र नै हो काम गर्ने त डेलिभरी। त्यसले निजी क्षेत्र, गैर सरकारी, नागरिकसित मिल्ने मिलाउने पनि त्यही हो, सहजीकरण गर्ने हो। त्यसको क्षमता अभिवृद्धि पनि हामीले गरेनौँ। त्यस कारणले यो
भनेको नवनिर्माण सँगसँगै हाम्रो प्रशासनिक संयन्त्रको पनि नवनिर्माण पो गर्नुपर्ने रहेछ।
नवनिर्माण क्षमता अभिवृद्धि गर्नुपर्ने हुन्छ।
डाक्टर साहब, अब विशेष गरी यहाँहरूले अहिले बजेटको सीमा पनि तोकिदिनु भएको छ, निकै ठुलो भोल्युमको बजेटको निर्धारण गरिनुपर्छ भन्नुभएको छ।
हजुर हजुर,
चुनौती के छ? जस्तो अब दाता राष्ट्रहरूको सम्मेलन पनि आह्वान गरिएको छ, सम्पन्न गर्न खोजिएको छ एकातिर भने, अर्कोतिर विदेशी दात्री निकायले हामीलाई पत्याएनन्, हामीले विश्वास दिलाउन सकेनौँ, सरकारले सानातिना कुराहरूमा पनि त्यहाँ बस्ने व्यक्तिहरूले रियाल काढे भन्ने सूचनाहरू पनि बाहिर आइरहेछन्, टीका टिप्पणी पनि भइरहेछन्।
त्यस्तो होइन। मैले अहिले हामीले 225 अर्ब दातृ निकायबाट प्राप्त हुन्छ भनेर सिलिङमा राखेका छौँ। मेरो विचारमा त्योभन्दा हामी नाग्छौँ। तर तपाईँले भन्छ होइन नाग्छौँ, मसँग त्यस्ता केही इन्फर्मेसन छन्, उहाँहरूको एक प्रकारको इन्फर्मल कुराकानीमा कमिटमेन्ट छ, हामी 225 नाग्छौँ।
आधार के छ डाक्टर साहब, हामीले नाग्छौँ भनेर बडो
तर त्यसको त्यो मात्रै चुनौती होइन, त्यसलाई कार्यान्वयनको चुनौती हो। त्यस कारणले यो भूकम्पबाट भएको क्षतिलाई पुनर्निर्माण नवनिर्माणमा जानको लागि एउटा छुट्टै संयन्त्र बनाउँ भनेर हामीले प्रस्तावना गरेको छौँ। त्यो संयन्त्रको तिनवटा उद्देश्य हुन्छ। एउटा, त्यो संयन्त्रले आर्थिक स्रोत परिचालन गर्छ, चाहे देशबाट विदेशबाट जे होस् स्रोत परिचालन गर्छ। दोस्रो उद्देश्य भनेको त्यसले समयमा काम सम्पन्न गर्छ, पुनर्निर्माण नवनिर्माण। तेस्रो उद्देश्य भनेको त्यो गर्ने क्रममा हाम्रा संयन्त्रहरूको क्षमता अभिवृद्धि गर्छ, ताकि भविष्यमा हामी आफै फेरि केही गर्न सकौँ, यस्तो प्यारल संयन्त्र बनाइराख्न नपरोस्। यदि यो तिनवटा उद्देश्य राखेर हामीले जुन संयन्त्रको एउटा प्रस्ताव गरेका छौँ त्यो गरियो र त्यसले यो काम गर्छ।
अब यहाँले अघि पनि चर्चा गरिदिनु, जस्तो सुदूरपश्चिम एकातिर हामी भूकम्पको मार खेपिरहेछौँ, अर्कोतिर गरिबीको मार पनि खेपिरहेछौँ। यता भूकम्प प्रभावित ठाउँको पुनर्निर्माण गरिनुपर्छ, उता फेरि बचाउनु छ, विकास पनि गर्नु छ। यताको विकासको जोडले उता कतै ओझेल पर्छ कि पर्दैन?
पार्न दिनु हुँदैन, हामी पार्न दिँदैनौँ। त्यही भएर मैले भनिरहेको छु, हामीले मानव विकास सूचाङ्कमा पछाडि परेका जिल्लाहरूलाई स्पेसल फोकस गर्नुपर्छ। हामी यो बजेट बनाउनु, भूकम्प आउनुभन्दा अगाडि राष्ट्रिय योजना आयोगकै इतिहासमा हामी बजेट कसरी बनाउने, तराईको विकास कसरी गर्नुपर्छ, हामी जनकपुरमा एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ र त्यहाँ के देखियो भनेपछि हामी हाम्रो विकासको गर्ने मोडालिटीहरू, एप्रोचहरू, प्रक्रियाहरूमा पनि केही गल्ती रहेछ। उदाहरणको लागि म भन्छु, तराईमा एकजना दलितले बिक्री गरेको दुध ब्राह्मणले खानुहुन्छ, पहाडमा एकजना दलितले बिक्री गरेको दुध ब्राह्मणहरूले खाँदैनन्। त्यसलाई हामीले हटाउनु पर्नेछ, त्यो कुरीतिलाई हटाउनु पर्नेछ। तर पहाडमा एकजना दलित र एकजना ब्राह्मण सँगै बसेर विकास निर्माणको छलफल गर्नुहुन्छ, तर तराईमा उहाँहरूलाई सँगै ल्याएर छलफल गर्नलाई अझै धेरै मेहनत गर्नुपर्ने हुन्छ भन्दाखेरि देख्नुभयो फरक त छ नि। अब खोटाङदेखि अर्घाखाँचीसम्म सामुदायिक विद्यालय पहाडी क्षेत्रमा सफल भए, तर तराईमा किन भएन त? हामीले त्यहाँको सामाजिक बनोट त्यहाँ हेर्न सकेनौँ र पहाडमा जे सफल भयो त्यो तराईमा ल्याएर राख्यौँ।
डाक्टर साहब, अब त्यसो भने यो विपद, यो दुःखद विपदलाई हामीले अवसरका रूपमा सदुपयोग गर्दैछौँ।
हजुर, चुनौतीका रूपमा ल्याउँ। अवसरभन्दा पीडा पर्ला मान्छेहरूलाई, जसले आफन्तजनहरू गुमाउनु भएको छ, ए हामी मरेर यिनीहरूलाई अवसर भन्ने मिल्ने पर्ला, तर यो चुनौती थपे विकासको चुनौती, परिमार्जन, हजुर, नवनिर्माणको चुनौती, सोचको परिवर्तनको चुनौती
त्यो चुनौती भनेको विकासको चुनौती, परिमार्जनको चुनौती भन्दै हुनुहुन्छ यहाँ। त्यसको केही अनुहार देख्नुभयो यहाँले? लगभग हामी 2 महिना बिताउँदैछौँ।
हो। अहिले भर्खरै मैले देखेँ, मलाई खुसी लाग्यो, हाम्रो एनआरएनको अध्यक्ष शेष घलेलाई स्पेसल दूत बनाएछ सरकारले कि तिमी स्रोत परिचालन गर, विदेशमा बस्ने नेपालीहरूलाई पनि नेपालको विकासमा लौ।
त्यसो भने अब देश बन्छ।
अब यसमा कुनै राजनीतिक मान्छेलाई नियुक्ति गर्न सक्थ्यो नि त।
हुन त हामीसँग देश त छ, तर देश जस्तो देश बन्छ।
सोचाइमा केही परिवर्तन आएको देखियो नि, कमसेकम उहाँ जस्तो डेडिकेटेड मान्छेलाई।
डाक्टर साहब, अब अन्त्यमा फेरि पनि जोड गरेँ मैले, तपाईँकै कारण, तपाईँहरूकै कारण यहाँले म नभन्नुहोस् भनिरहनु भएको छ।
हजुर
राष्ट्रिय योजना आयोग जो अहिले यहाँको नेतृत्वमा छ, यहाँहरूको निकै ठुलो पहल कदमीमा अब चाहिँ यो मुलुकमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बन्छ र सँगसँगै सुरुङमार्ग अथवा फास्ट ट्र्याक त्यो पनि बन्छ र हामी अन्तर्राष्ट्रिय जगतमा पनि अझ बढी चिनिन्छौँ अथवा हामी जोगिन्छौँ, हामी विपदबाट जोगिन्छौँ भन्ने कुराको पूर्ण विश्वास तपाईँबाट हामीले लिनु पर्यो, लिन सक्छौँ।
हजुर सक्छ। अब यहाँले भने सुरुङ मार्ग निजी क्षेत्रले बनाउने हो, उहाँहरूलाई सहजीकरण गरिदिनु पर्ने हुन्छ, फास्ट ट्र्याक चाहिँ र त्रिभुवन सेकेन्ड इन्टरनेसनल एयरपोर्ट बनाउनु पर्छ।
तर फेरि पनि डाक्टर साहब,
मौका यही हो। हजुर
कतिपय विज्ञहरूले के भन्दा रहेछन् भने यदि निजगढमा विमानस्थल बन्यो तर काठमाडौँलाई हामीले छोडेर पर्यटन व्यवसाय गर्छौँ भन्नु मूर्खता हुनसक्छ,
होइन, त्यो हुँदैन, त्यो सस्टेनै हुँदैन, त्यो निजगढ विमानस्थल सस्टेन हुँदैन जबसम्म तपाईँले काठमाडौँ र तराई जोड्ने फास्ट ट्र्याक बनाउनुहुन्न तबसम्म निजगढ विमानस्थल सस्टेन हुन्न।
हुँदैन।
किनभने हामीलाई त त्यहाँबाट 1 घन्टामा काठमाडौँ पुग्ने बाटो बनाउनु पर्नेछ, त्यही भएर फास्ट ट्र्याक बन्यो। त्यो बाटो बनाए मात्रै निजगढमा प्यासेन्जर ओर्लिएर उसले कार लिएर ट्याक्सी लिएर काठमाडौँ आउँछ, नत्र त आउँदैन नि, टुरिस्ट त फेरि काठमाडौँ आउँछ। त्यस कारणले यहाँले भने जस्तै अब मान्नुहोस् हामी 1 वर्ष 1.5 वर्ष ढिलो त हौँला, हामीले आकाङ्क्षा गरेको अनुसार नभए पनि, तर फास्ट ट्र्याक र सेकेन्ड इन्टरनेसनल एयरपोर्ट बन्छ
यहाँले अघि कम्तीमा कति वर्ष भन्दैनौँ
2021-22 भित्र हामीले बनाउनु पर्ने बन्छ।
बन्छ। डाक्टर साहब, अब यहाँको पहल कदमी अझ जुझारु होस्। यहाँ आफैमा अत्यन्तै विकास प्रेमी हुनुहुन्छ र हामी सर्वसाधारण नागरिकले पनि त्यो अपेक्षा गरेका छौँ तपाईँबाट। कामना गर्छौँ। अत्यन्तै व्यस्तताका बावजुद हामीलाई समय दिनुभयो र यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद ठाकुरजी। र मैले एउटा के भन्छु भने सरकार भनेको मतदाताको पनि सरकार है, मतदाता पनि पार्ट अफ the government, म पनि सरकारको अङ्ग हुँ भन्नुपर्छ हरेक नागरिकले। र सरकार भनेको यस्तो चिज हो सबैले गाली गर्न पाउने ठाउँ। तपाईँले पत्रकारलाई गाली गर्न सक्नुहुन्न, निजी क्षेत्रलाई गाली गर्न सक्नुहुन्न, एनजिओलाई गाली गर्न सक्नुहुन्न, सरकारलाई गाली गर्न सक्नुहुन्छ, किनभने त्यो तपाईँको र त्यो बलियो बनाउने, त्यसलाई सुधार्ने कर्तव्य पनि हाम्रै हो। त्यस कारणले सरकार भन्नेलाई टाढा राख्नु हुँदैन।
सरकारलाई नजिक राख्नुपर्छ, त्यसलाई सिकाउनुपर्छ, त्यसलाई गाली गर्नुपर्छ र त्यसको क्षमता अभिवृद्धि गर्नुपर्छ, तब मात्रै हामी देश बनाउन सक्छौँ।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
हजुर दर्शकवृन्द, हामीले विशेष गरी यो मुलुकलाई दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता छ या छैन, छ भने राष्ट्रिय योजना आयोगले कतिको महत्त्व दिएको छ, यो विषयमाथि केन्द्रित रहेर र सँगसँगै राष्ट्रिय योजना आयोगका काम कारवाहीमाथि छलफल गऱ्यौँ। हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।